हामी अहिले जर्सिङ पौवा भ्यू पोइन्टमा छौँ भनेदेखि अहिले बिहान 7 बजेको छ र बिहान 7 बजेको मौसम जताततै कुहिरो लागेको छ हिजो पानी परेकोले। र यहाँबाट पुरै यहाँबाट यो डाँडाको छिचोल्दै हामी के देख्न सक्छौँ भनेदेखि मेलम्ची खोला देख्न सक्छौँ। र वेदर क्लियर भएको खण्डमा हामी यहाँबाट एकदम मनोरम हिमालयन रेन्ज पनि देख्न सक्छौँ। र अब हामी यो जर्सिङ पौवा भ्यू पोइन्ट कहाँ छ भनेर लोकेसन तपाईँले गुगल म्यापमा पनि सर्च गर्न सक्नुहुन्छ। र गुगल म्यापमा सर्च गर्दाखेरि पनि बाटोको कन्डिसन कस्तो छ त्यो देखाउनको लागि म अहिले जर्सिङ पौवा भ्यू पोइन्टमा छु भनेदेखि अब यहाँबाट तल झरेर हामी चौकी भन्ज्याङ र चौकी भन्ज्याङबाट जर्सिङ पौवा, जर्सिङ पौवा हुँदै हामी साँखु पनि तल झर्न सक्छौँ। त्यसै गरी हामी जर्सिङ पौवाबाट हामी नगरकोट पनि जान सक्छौँ। र अहिले म यो जर्सिङ पौवा भ्यू पोइन्टबाट तल चौकी भन्ज्याङसम्मको बाटो कन्डिसन कस्तो छ भनेर म देखाउँदैछु। यो ठाउँमा चाहिँ खुल्ला एकदम रमाइलो वरिपरिको डाँडा, त्यसै हिमालयन रेन्ज र त्यसै गरी यहाँ तल यहाँबाट हामी साँखु रेन्ज पनि हामी साँखु भ्याली पनि देख्न सक्छौँ। अब यहाँबाट अहिले म लगभग यो पोइन्टबाट लगभग सेन्टर पोइन्टमा उभिएको छु भनेदेखि यो सेन्टर पोइन्टबाट देखिएको मनोरम दृश्य र यो कुहिरोले गर्दाखेरि र हुस्सुले गर्दाखेरि राम्रोसँग भिजिबिलिटी राम्रोसँग देख्न सक्दैनौँ। यदि इनकेस कुनै सनी डे अथवा घाम लागेको दिनमा हामी यहाँ आयौँ भनेदेखि एकदम मनोरम दृश्य हामी कैद गर्न सक्छौँ। र अब चाहिँ यो जर्सिङ पौवा भ्यू पोइन्टबाट चौकी भन्ज्याङसम्म जाने बाटोको कन्डिसन कस्तो छ भनेर यो मेरो प्याङ कस्टम साइकलमा यो मोबाइल माउन्ट गर्दै र अहिले म अगाडि बढ्दैछु। यो चाहिँ मेरो प्याङ कस्टम र फेरि पनि म भन्दैछु मेरो प्याङ कस्टमको स्पेसिफिकेसन के छ फेरि म एकचोटि डिफाइन गर्दैछु। यहाँ 110, यहाँ 110 एमएमको रकसक रेकन एयर सस्पेन्सन छ भनेदेखि त्यसै गरी म्याक्सिस टायर 29 इन्चको, त्यसै गरी ब्रेक हाइड्रोलिक स्रामको, त्यसै गरी हाम्रो सिफ्टरहरू ब्रेकहरू स्राम छ, त्यसै गरी सिफ्टरहरू डियोरको सिमानो डियोरको छ। र त्यसै गरी सँगसँगै हामीसँग मेरो गियर सेटअप चाहिँ 210को छ भनेदेखि मलाई चाहिँ गियर सेटअपमा वान बाई भन्दा नि मलाई 210 चाहिँ एकदम प्रिफर गर्छु। किन भनेदेखि हामी अल टेरेन टाइप राइडिङ गर्नेहरूलाई चाहिँ मोस्ट रेकमेन्ड गर्ने भनेको 210 हो। र मेरो यो स्पेसिफिकेसन अनुसार यदि तपाईँहरू पनि आफूलाई चाहिएको स्पेसिफिकेसन अनुसार साइकल बाई गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले प्याङ्क बाइक अथवा जुजु बाइक्समा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले मेरो यो साइकलको ह्यान्डलमा मोबाइल माउन्टिङ छ, अब यहाँ गर्दैछु। Pank bike, build in Nepal, as you want. र फेरि पनि अहिले म यो झुले भ्यू पोइन्टबाट छेउछेउबाट राइडिङ गर्दै यहाँबाट देखिने दृश्यहरू तपाईँले देख्न चाहँदैछु। यो झुले भ्यू पोइन्टको हामी छेउछेउबाट राइड गर्दैछौँ। अब लगभग यो कति डिस्टेन्स छ भन्दाखेरि साँखुबाट जर्सिङ पौवा लगभग 6 किलोमिटर र जर्सिङ पौवाबाट हामी भोटेचोर जाने बाटोमा चौकी भन्ज्याङ छ।
त्यो चौकी भन्ज्याङबाट यदि हामी जर्सिङ पौवाबाट भोटेचौर जाँदै जाँदै क्रममा छौँ भनेदेखि जर्सिङ पौवा पुगिसकेपछि जर्सिङ पौवाबाट हामी राइट टर्न लिएर यो भ्यू पोइन्टमा आउन सक्छौँ। अहिले म यहाँ छेउछेउबाट राइड गर्दैछौँ र यो वेदर क्लियर नभएको हुँदाखेरि चाहिँ राम्रोसँग हामीले हेर्न सकिरहेको छैनौँ। र अहिले म अलिकति यहाँ साँखुको भ्यू अलिकति तपाईँलाई देखाउन अलिक ट्राई गर्दैछु। यहाँ छेउबाट होइन, अलिकति छेउमा राखौँ। अब अलिकति जति सक्छ त्यति जुम। यो चाहिँ हाम्रो साँखु भ्याली र साँखुबाट लगभग लगभग जर्सिङ पौवासम्म 3 किलोमिटर र लगभग जर्सिङ पौवाबाट यतातिर चौकी भन्ज्याङसम्म लगभग लगभग 2-3 किलोमिटर जति हुन्छ। लगभग लगभग 8-9 किलोमिटरमा यो झुले, सरी, झुलेको अपोजिट डिरेक्सनको, झुलेको अपोजिट डाँडामा, अपोजिट डाँडा पनि भन्न मिलेन, झुलेको फेदमा चौकी भन्ज्याङ, चौकी भन्ज्याङबाट लगभग लगभग 1-1.5 किलोमिटर माथि यो हाम्रो जर्सिङ पौवा भ्यू पोइन्ट। ल, फेरि यहाँबाट छेउछेउबाट राइड गर्दैछु र यहाँबाट देखिएको दृश्य। यताको छेउको पनि हामी देखाउँदैछौँ। फेरि पनि यहाँबाट देखिएको दृश्यहरू म देखाउँदैछु। हल्का अलिकति जति राम्रोसँग देखिन्छ त्यति राम्रोसँग देखाउँदैछु र अलिकति जुम गर्दै यहाँ तलतिरको गाउँ बस्ती देखाउँदैछु। फेरि पनि अब हामी अगाडि बढ्दैछौँ र अगाडि चाहिँ अब हामी यहाँबाट सिधै अब यहाँ यो चाहिँ के बनाइराखेको हो भनेदेखि मैले सोध्न पनि पाइनँ। यो जसमा स्काउटहरूको एक्सकर्सनको लागि, स्काउटको लागि सायद हुनसक्छ। सोधिहालौँ है त के।
दाइ, यो के बन्दैछ दाइ? हजुर दाइ, यो के बन्दैछ यसमा यहाँ?
यो बन्दै होइन, भत्किँदैछ।
ए, भट्किँदै हो?
डोरीको फेस्टिभल भएको थियो, सक्यो अब।
ए, डोरीको फेस्टिभल भएको थियो? ए अच्छा। अब हामी यहाँबाट सिधै जरसिङ पौवा झर्दैछौँ। अब यहाँ चाहिँ गाडी पनि मजाले आउन सकिन्छ, तर एकदम ठाडो उकालो ओह्रालो चाहिँ छ। र अहिले हामी ठाडो ओह्रालोबाट उक्लिँदैछौँ। र जुन अगाडि तपाईँले यहाँ एउटा सानो एउटा अहिले यहाँ गुम्बा देखिराख्नु भएको छ होला, सायद यो गुम्बा अन्डर कन्स्ट्रक्सनमा छ। अब यो बाटो चाहिँ हामी जरसिङ पौवा हुँदै माथिको चौकी भन्ज्याङ झर्दैछौँ हामी। अब यो बाटो भनेको अफ रोडै छ, जस मजाले राइडिङ, साइकल राइड अथवा बाइक अथवा गाडीमा मजाले आउन सकिन्छ यो। अब यो चाहिँ कसरी आयो अलिकति जर्क। मोबाइल हल्लिएको जस्तो। यो चाहिँ हाम्रो चौकी भन्ज्याङ पुग्दैछौँ, चौकी भन्ज्याङ। र हामी यहाँबाट यता माथितिर आयो भनेदेखि, यता पछाडिबाट बाटो आयो भने हामी जरसिङ पौवा हुँदै अगाडि हामी भोटेश्वरतिर लाग्दैछौँ। अन्त बाटोको कन्डिसन फेरि म यता देखाउँदैछु। जुन त्यो तलको बाटो छ, तलको बाटो हामी आयौँ भनेदेखि जरसिङ पौवा र माथि जुन अहिले मान्छेहरू आइराखेको छ त्यहाँबाट हामी माथि चढ्न सक्छौँ। जुन अहिले गाडी आइराखेको छ, गाडी भनेको जरसिङ पौवाबाट माथि चढ्दैछौँ। अब हामी चौकी भन्ज्याङ, अब यहाँ चौकी भन्ज्याङबाट पनि हामी झुले भ्यू पोइन्ट हुँदै हामी ढाब ड्यामसम्म पनि जान सक्छौँ। र त्यसै गरी यहाँबाट अर्को एउटा हिल भिजन रिसोर्ट। र यहाँबाट माथि गयो भनेदेखि हामी यतातिर झुले भ्यू पोइन्ट हुँदै ढाब ड्यामसम्म जान सक्छौँ भनेदेखि यहाँबाट सिधै अब हामी भोटेचोर जाँदैछौँ।